नमस्ते, जय शम्भो। आज हामी यो भिडियोमा व्यक्तिगत रूपमा मान्छेमा नकारात्मक ऊर्जाको प्रवेश भयो भने अथवा मान्छेमा नकारात्मक ऊर्जा प्रवाह भयो भने कस्तो खालको सिम्टम्सहरू देखिन्छ त भनेर 9वटा सिम्टम्सहरूको बारेमा छलफल गर्छौँ। विगतमा हामीले घरमा नकारात्मक ऊर्जाको प्रवाह हुँदाखेरि कस्तो खालको सिम्टम्स आउँछ भन्ने गरेका थियौँ। आज चाहिँ व्यक्तिमा चाहिँ पर्सनल्ली मान्छेमा नकारात्मक ऊर्जा यदि प्रवेश गरेको छ भने उसलाई कस्तो खालको सिम्टम्स आउँछ भन्ने सरसर्ती 9वटा सिम्टम्सहरू हामी एक्सप्लेन गर्छौँ है। सबैभन्दा पहिला पहिलो सिम्टम्स के हुन्छ यदि हामीमा कुनै पनि किसिमको नकारात्मक एनर्जी प्रवेश गरेको छ भनेदेखि अचानक बिना कारण डर लाग्ने, अचानक, कुनै स्पेसिफिक टाइममा होइन, कुनै केसमा होइन, त्यत्तिकै अचानक डर लाग्दिन्छ, बेचैनी महसुस हुन्छ, हैन। आफू कन्ट्रोलमा छु कि छुइनँ, मेरो कन्ट्रोलमा छ कि छैन, म आफै मेरो कन्ट्रोलमा छु कि छुइनँ भन्ने खालको महसुस हुनु पहिलो सिम्टम्स हो। मान्छेमा यदि नकारात्मक ऊर्जाको प्रवेश गरेको छ भने देखिने पहिलो सिम्टम्स यो हो। दोस्रो सिम्टम्स के हुन्छ भन्दाखेरि बार बार नकारात्मक सपना देख्नु, डराउने खालको सपना देख्नु, कतै फ्याँकिदिए जस्तो, कतै भिरमा अथवा लगेर चाहिँ माथि अग्लो ठाउँमा लगेर कसैले हुत्याइदिए जस्तो, कसैले पानीमा गड्डामा अथवा नालीमा त्यस्तोमा फ्याँकिदिए जस्तो, कुनै कालो अन्धकारको ठाउँमा एक्लै लगेर छोडिदिए जस्तो, माथि रुखमा चढ्ने अनि रुखमा चढेको हुन्छ झर्न चाहिँ नसकेको जस्तो, अथवा कुनै पहाडमा चढेको झर्ने बाटो नदेखेको जस्तो, कुनै ठाउँमा पुगेको तर कता जाने भन्ने बाटो नदेखेको जस्तो, यस्ता यस्ता खालका डराउने खालका सपनाहरू चाहिँ बार बार रिपिट भइरहन्छ भनेदेखि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण सिम्टम्स हो कि मान्छेमा नकारात्मक ऊर्जा प्रवेश गरेको छ अथवा नकारात्मक ऊर्जाको चाहिँ प्रभाव परेको छ भन्ने दोस्रो सिम्टम्स हो। तेस्रो सिम्टम्स चाहिँ रेयरली कहिलेकाहीँ महसुस हुन सक्छ। जस्तो जब हामी एक्लै हुन्छौँ तब कसैले हामीलाई पछ्याइरहेको छ, एक्लै हुँदाखेरि पछाडिबाट कसैले पछ्याएको महसुस हुने अथवा कोही पछाडि आइरहेको जस्तो महसुस हुन्छ, फर्केर हेऱ्यो फेरि केही पनि हुँदैन, यता फर्केर हेऱ्यो अनि फेरि अर्को कस्तो हुन्छ भने यसरी फर्केर हेऱ्यो यता गयो भने यस्तो हुन्छ, अनि यता हेऱ्यो यताबाट यता चाहिँ आइराखेको छ भन्ने यस्तो महसुस हुने, अथवा पछाडिबाट केही चिजले, केही व्यक्तिले अथवा कुनै एउटा इनर्जीले आफूलाई फलो गरिरहेको जस्तो महसुस हुन्छ। यो अहिले धेरैमा देखिएको छ, यो अहिले धेरै व्यक्तिहरूमा देखिएको छ। कतिले महसुस गर्छन् त कतिले महसुस गर्दैनन् है। यो तेस्रो सिम्टम्सको रूपमा हामीले लिएका छौँ। अनि चौथो सिम्टम्समा अचानक एबनर्मल टाइपको व्यवहार गर्नु, वात्तै रिसाउनु, होइन, राम्रोसँग बोलिरहेको छ, ठिकठाक चलिरहेको छ सबै कुराहरू, त्यही पनि अचानक वात्त रिसाइदिने, हैन, अथवा एबनर्मल व्यवहार, जो हामी नर्मल व्यवहार गरिरहेका छौँ नर्मल व्यक्तिहरूले एबनर्मल गरिदिने, कहिलेकाहीँ धेरै खाइदिने, हैन, अब सदा नर्मल जति खाने गरेको छ खानेकुराहरू त्यसको डबलै खाइदिने कुनै दिन, हैन, तर त्यो फेरि एबनर्मल भयो त्यो। अनि कुनै दिन खानै मन नलाग्नु त्यो पनि एबनर्मल हो। यस्तै यस्तै एबनर्मल खालका व्यवहारहरू चाहिँ प्राय देखिन्छन्। यो हामीले चौथो सिम्टम्सको रूपमा यसलाई हामीले राख्यौँ। अब पाँचौँ सिम्टम्स, पहिलो कुरा निन्द्रा नलाग्ने, हैन। निन्द्रा नलाग्नुमा पनि अब छुट्टै किसिमको हुन्छ। यो नेगेटिभ इनर्जीको प्रभावले नलाग्ने निन्द्रा भनेको चाहिँ निन्द्रा लागे जस्तो हुन्छ, निदाए जस्तो पनि महसुस हुन्छ, फेरि यो 15-20 मिनट 15-20 मिनट आधी घन्टामा झसक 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 बिउजेको बिउजै गर्ने, बिउजेको बिउजै गर्ने, झड्का लागेको जस्तो महसुस हुने, कतिपय अवस्थामा हात खुट्टाहरू पनि झट्ट फालेको जस्तो महसुस हुने, बोलेको जस्तो महसुस हुने, राति सपनामा बोलौँ बोलौँ लाग्ने, हैन, अथवा बाहिरै आवाज निक्लिने पनि हुन्छ कतिको। यो चाहिँ अर्को सिम्टम्स। अनि निन्द्रा नलाग्नु त भइहाल्यो, अब निन्द्रा लाग्यो, निधायो, रातभरि निधाएको छ, तर पनि बिहान चाहिँ कस्तो महसुस हुन्छ भन्दाखेरि म राति निधाएकै छैन। कति मान्छेहरू यहाँ मेरोमा आउनुहुन्छ, भन्नुहुन्छ तपाईँ निधाइरहनु भएको छ, भन्छ होइन म राति निधाएकै छैन। अनि अब निधायो, ऊ निधाएको छ वास्तवमा, तर उसलाई बिहान उठ्दाखेरि के हुन्छ भने त्यो निन्द्राबाट प्राप्त हुनुपर्ने जुन पोषक तत्त्व अथवा इनर्जी हुन्छ त्यो प्राप्त भएको हुँदैन। अनि उसले फिल गर्छ कि म राति निधाएकै छैन, तर वास्तवमा निधाइरहेको हुन्छ। यो पनि प्रब्लम नकारात्मक ऊर्जाको कारणले गर्दाखेरि हुन्छ। यो पाँचौँ सिम्टम्स थियो। अब हामी छैटौँमा जान्छौँ। अर्को छैटौँ सिम्टम्स, यो पनि अत्याधिक महत्त्वपूर्ण छ। महत्त्वपूर्ण भन्नाले पनि अब यो धेरै जसो देखिने सिम्टम्स हो कि जहिले पनि थाकेको महसुस गर्ने, काम केही पनि गरेको हुँदैन, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म काम चाहिँ केही पनि गरेको हुँदैन, तर थाक्न चाहिँ फेरि ऊ जहिले पनि थाकिरहेको हुन्छ। एकदमै म आज कस्तो थाकेको छु, काम चाहिँ केही पनि गरेको छैन, कसरी थाक्यो त भन्दाखेरि त्यो थाकिरहेको हुन्छ। हो, यो चाहिँ सबैभन्दा बढी देखिने सिम्टम्स। काम केही पनि गरेको छैन, शरीरमा प्रब्लम केही पनि छैन, कमी केही कुराको पनि छैन शरीरमा, र पनि जहिले पनि थाकेको जस्तो महसुस हुन्छ भने यो चाहिँ सबैभन्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने म पोजिटिभ छैन अथवा म माथि कुनै नेगेटिभ इनर्जी छ भन्ने प्रष्टै हुन्छ।
हैन। प्रष्ट रूपमा सबैभन्दा सजिलो बुझ्न सक्ने चाहिँ यो हो है। यो सिम्टम्स जहिले पनि थाकेको महसुस गर्ने हामीले छैटौँ सिम्टम्सको रूपमा यसलाई राखेका थियौँ। अब सातौँ सिम्टम्स भनेको चाहिँ कहिलेकाहीँ यो त्यसै एक्लै भएको बेला, जेनरली दुई तिनजना भएको बेला त्यतै बिजी भइन्छ, मान्छेहरूसँग कुरा गर्दै गरेको बेला त्यतै बिजी भइन्छ। जब एक्लै भइन्छ, एक्लै भएको बेला केहीको छाया महसुस गर्नु, कुनै आकृति महसुस गर्नु, कुनै आकृति आयो, कतिपय मान्छेले भन्छन् नि मलाई यस्तो आयो, मलाई बाघले आएर झम्ट्यो, होइन, बसिराखेको हुन्छ, आँखा बन्द गरेर बसिराखेको हुन्छ, ध्यानमा बसिराखेको हुन्छ अथवा त्यत्तिकै बसिराखेको हुन्छ, निदाइराखेको हुन्छ, बाघले आएर झम्ट्यो, केही छायाहरू आएको जस्तो हुने, केहीको कङ्कालहरू आएको जस्तो हुने, होइन, कुनै जनावर आएको जस्तो हुने हो। त्यो त फिल गर्ने, आउन त केही पनि आएको हुँदैन तर आएको महसुस गर्ने, हैन, त्यसलाई पनि नकारात्मक ऊर्जाको सिम्टम्स मानिन्छ। अब आठौँ सिम्टम्समा अर्को सिम्टम्स चाहिँ अलिक घातक खालको सिम्टम्स हुन्छ। जस्तो यसमा के हुन्छ भने आफूमा नेगेटिभिटी प्रवेश गरेको छ भने, बलियो खालको नकारात्मक ऊर्जा प्रवेश गरेको छ भने आफूलाई र अरूलाई पनि क्षति पुर्याउने खालको सोच आउँछ। आफूलाई क्षति पुर्याउने भनेको आत्महत्या गरौँ लाग्ने, हैन, आफ्नै शरीर काट्ने, हैन, कतिले त आफ्नै शरीरलाई क्षति गरेको, आफ्नै अङ्गहरू काटेको यो पनि देखिएको छ, हैन, विविध विविध खालका कुराहरू, त्यो आफूलाई क्षति पुर्याउने, आफूलाई घाटा पुर्याउने खालका गतिविधिहरू गर्ने, आफूलाई नोक्सान पुर्याउने, आफ्नो शरीर, मन, आत्मा अथवा आफ्नो सम्पत्ति त्यसमा नोक्सान पुर्याउने खालका गतिविधिहरू गर्ने र अरूलाई पनि नोक्सान पुर्याउँ भन्ने खालको गतिविधि बढी गरेको यो पनि देखिन्छ, हैन। कतिपय मान्छेहरूले भन्छन् नि यसलाई त म छोड्दिनँ, यसलाई त म सकेरै छाड्छु, हैन। त्यो अर्कालाई क्षति पुर्याउने खालको, आफूलाई क्षति पुर्याउने खालको सोच जब आउँछ भने त्यो पनि नकारात्मक नै ऊर्जा हो, हैन। त्यस हिसाबले यो आठौँ सिम्टम्सको रूपमा थियो। अब नवौँ अथवा अन्तिम सिम्टम्सको रूपमा चाहिँ के छ भन्दाखेरि जब तँलाई कसैले भन्यो, जब तँलाई नेगेटिभिटी छ, नकारात्मक ऊर्जा छ, केही नराम्रो भए जस्तो छ, लागे जस्तो छ, अथवा केही नेगेटिभिटीको प्रवेश भए जस्तो छ, केही चिज बिग्रिए जस्तो छ भनेर कसैले उसलाई भन्यो, सम्झायो, हैन, फलानु गुरुकोमा जाउँ अथवा काउन्सलरकोमा जाउँ भन्यो भने अब उसले सबैभन्दा बढी शत्रु चाहिँ त्यो भनिदिने व्यक्तिलाई देख्छ, झगडै गर्न खोज्छ, हैन, मलाई हेपेको, हैन, मलाई हेप्ने, मलाई यस्तो लाग्यो भन्ने, हैन, म त्यस्तो मान्छे हो, म त पढे लेखेको मान्छे हो भनेर एकदम झगडा गर्न खोज्ने, वा कुनै पनि किसिमको आध्यात्मिक चिज, झन् आध्यात्मिक कुरा गर्यो भने त पोजिटिभ इनर्जीको कुरा गर्यो, देवी देवताको कुरा गर्यो, हैन, पूजाआजा गर्ने कुरा गर्यो भनेदेखि त झन् उसलाई के हुन्छ, झन् बढी रुष्ट हुन्छ, झन् बढी आक्रोशित हुन्छ, झन् बढी उसले के गर्छ, चिटचिटाहट महसुस गर्छ। जसले यो सल्लाह दिन्छ उसलाई शत्रुको रूपमा लिन्छ उसले, बुझ्नुभयो नि। यो नौवटा सिम्टम्सहरू चाहिँ सामान्यतया हुन, अरू पनि सिम्टम्सहरू हुन्छन्, तर यो नौवटा सिम्टम्सहरू चाहिँ सरसर्ती यदि व्यक्तिमा, कोही पनि व्यक्तिमा व्यक्तिगत रूपमा नकारात्मक ऊर्जा प्रवेश गरेको छ भने अथवा नकारात्मक ऊर्जाको प्रभाव भएको छ भने, नकारात्मक ऊर्जा उसको शरीर, मन र आत्मामा स्थिर भएको छ भने यी र यस्ता खालका सिम्टम्सहरू देखिन्छन्। मैले यो भिडियोमा आजलाई यति नै गर्छु। यदि यहाँहरूलाई पनि यी खालका समस्याहरू छन् भने दिइएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार, जय शम्भु।